Hello guys, welcome back to my new vlog. धेरै लङ टाइम पछि, फेरि लङ लङ टाइम पछि म अहिले ब्याक भएको छु है गाइज। अब यो चाहिँ सरप्राइज छ हजुरहरूको लागि। यो मतलब यो सरप्राइज चाहिँ अहिले खोल्दिनँ नि, फेरि अहिले लास्टमा इन्डमा हुन्छ यो सरप्राइज चाहिँ। कहाँ जाँदैछु अब हामी, के हुँदैछ यो after long time, I'm so excited for होइन यो ट्रिपको लागि। अहिले बिहानको कति बजेको छ भन्दा अहिले चाहिँ 6:40 भइसकेछ। अब लेट हुन्छ, अब चाहिँ हिँड्नुपर्ने हुन्छ होइन। अब धेरै ढिलो नगरिकन अब हाम्रो केटाहरू छ यहाँ। ल मामा, इन्ट्रो दिनु हजुरको।
के भनेको तिमीले?
इन्ट्रो दिनु न।
Hi guys.
हाम्रो नरेन मामा,
हामी कहाँ जाँदैछौँ?
हाम्रो एके डेभिड सर, गोरे भाइ र हाम्रो सोलु सोलन बस्ने त यो चाहिँ। अब चाहिँ हामी जाँदैछौँ। यो चाहिँ अहिले हामी घरदेखि निस्किन लागेको। अब म अरू बाँकी चाहिँ म बाटोमा हजुरहरूलाई अपडेट दिँदै गर्नेछु। ल अहिलेको लागि बाई। गाइज, यो चाहिँ भालुबोङ जाने बाटोमा यस्तो छ है, बाटो यस्तो छ, बाटो राम्रै नै छ अहिले। मामाहरूले सक्नुभएछ। ल स्टे ट्युन गाइज, म अझै भिडियोमा अपडेट गर्दै जानेछु। ल गाइज, अहिले चाहिँ हामी 2 घन्टाको राइड पछि चाहिँ अहिले यहाँ भालुबाङ भन्ने ठाउँमा आइपुग्यौँ। भालुबाङ भन्ने ठाउँ यही रहेछ। अनि यो चाहिँ भालुबाङको यो पुल छ, यसलाई चाहिँ राप्ती नदी भन्दो रहेछ है गाइज। अहिले चाहिँ हामी यो राप्ती नदीको यो पुलमा छौँ। अहिले हामी चाहिँ यो भालुबाङ भन्ने ठाउँमा चाहिँ अहिले ब्रेकफास्टको लागि होल्ड भएको छौँ। त्यसपछि फेरि अब आफ्नो राइड अझै अगाडि बढाउनेछौँ। यो चाहिँ राप्ती नदी रहेछ है गाइज। हामीले चाहिँ अहिले बाइकहरू यहीँ राखेर यो न्यू वर्षा होटल लजमा चाहिँ ब्रेकफास्टको लागि यहीँ होल्ड भएको छौँ। अब यहाँ चाहिँ अब डेभिड सर देखाएको छ, यहीँ छ यस्तो ब्याग स्याग सबैहरू, क्यामेराहरू यहीँ राखेको छौँ। यहाँ अब ब्रेकफास्ट गरेपछि अब फेरि हाम्रो राइड अझै अघि बढ्नेछ। This place is Bhalubang है गाइज।
हेलो हेलो गाइज, पेट्रोल भर्दै गरिरहेछ केटाहरूले। यो चाहिँ बुलाकी चाहिँ हुने। हामी आइयो यो कोही घोराइ खै कति हो कति हो तुलसीपुर।
दाङ घोराको A1 फेसी हेर्नु छ है एउटा। ओहो, एकचोटि फनक्क घुम्थ्यो त हन्ने के।
हो र।
थाहा छैन तिमीलाई? त्यो दाङ घोराइको हो के। अरू के छ हल्ली चल्ली?
सब फिट एन्ड फाइन एकदम दामी एक्साइटेड।
ठिक छ नि? कतिको एक्साइटेड बाबु, कतिको एक्साइटेड? मामालाई पनि दिएन।
मामा त हेर्नु भने।
बोल्न त बोल्न भन्न अगाडि गएर।
म बोल्ने।
ल मामा, ल के भन्नु त ल।
जे होस्, आज होइन लङ ड्राइभ स्कुटीको अनुभव।
ल भाइ, के भनिदेऊ।
ए अँ।
टक्क पछाडिको गएकोसम्म है।
हजुर।
अनि त्यसपछि पछाडि।
धेरै नै जुम भएछ क्या भाइ।
ल।
ल ल केटाहरू जाऊ।
फाइनली हामी बोटेचोर आइपुग्यौँ गाइज। भ्यू चाहिँ यस्तो बबाल छ है, यस्तो दामी। यो ठाउँ भनेको अब हिभन जस्तो नै हो।
बादल त तर दामी देख्छु है।
बादल हेर्नु न, दामी आएको छ के।
त्यहाँदेखि चाहिँ प्याराग्लाइडिङ गर्नुपर्छ कि होइन?
तँलाई मन्जी हनाइदिने हो त्यहाँदेखि।
कहाँ ऊ त्यो डाँडामा पुगेर ऊ हान्ने हो क्या, प्याराग्लाइडिङ।
हँ? अँ, डाँडा।
यहाँ भोकै हिँड्नेछ गाइज यार। यहाँ के भोकले मुसा दौडिसक्यो, तर यहाँ पसलै भेट्ने छैन। अहिले 2:30 पनि भइसक्यो, भोकले मारी गरिसकेछ। के गर्ने अब, पसलै छैन अहिले। माथि छ भन्दैछ अझै थोरै अगाडि। अब त्यहाँ गएर होल्ड गरेर खानासाना खान्छौँ होला। त्यसको बादमा चाहिँ हाम्रो फाइनल डेस्टिनी भनेको चाहिँ आज जाजरकोटसम्म हो के अरे। मैले हजुरहरूलाई सरप्राइज भनेको छु, त्यो चाहिँ अब पछि नै थाहा हुन्छ। गेस गर्नु होला कुन ठाउँ हो, कमेन्टमा बताइदिनु होला हामी कहाँ जाँदैछौँ है त। कस्तो भइरहेछ मामा?
दामी।
दामी, मजा आछ?
मजा आएको एकदम।
आफ्टर लङ टाइम हो नि त यो राइड हाम्रो। यो मेरो थर्ड टाइम हो यो लङ राइड चाहिँ, यसरी कहीँ गएको थिएन। केटाहरू चाहिँ यहाँ भ्यूको मजा लिँदैछ।
आयो होइन बाबु, आयो होइन।
गुड यार, कसलाई बोलाएको? भ्यू चाहिँ बबाल है यति। अहिले चाहिँ हामी यत्तिकै बाइक यहीँ राखेर एकछिन होल्ड गर्दैछौँ। धेरै नै थकाइ लागिसक्यो नि त, 2-2.5 घन्टा आएको।
आमा हो।
भन त भन।
आमा हो।
हजुर भन्ला अहिले। ल ल गाइज, अब चाहिँ म खाना खान जान्छु, त्यहीँ रोकेर अहिले भेटौँला। Stay tune guys. गुम्राकोटमा आइपुग्यो, तर यहाँ खाना खोज्दैछौँ एकछिन। अब कुन पसलमा पाइन्छ, हामी त्यही पसलमा जानेछौँ।
यही भने हुन्छ, अब खाना छैन छैन।
यो यहाँ सोध्नु न, यो उसमा, यो पसल योमा छ कि?
कहाँ बस्नुहुन्छ अरे?
अब फेरि खाना बन्न टाइम लाग्दो रहेछ नि त नि।
के के बनाउँदो रहेछ?
कालाङ्गा बस्ने भने।
मासु सब्जी सब बन्छ नि भन्यो भने त।
सबै बनाउने हो कि मतलब?
होइन, पहिला यहाँ सोधौँ न के के भन्नुहुन्छ। यहाँ भोक लागेर हैरान भइयो। खाना या त पहिले खानु पर्दो रहेछ दाङतिर।
बनाउनु पर्छ।
टाइम लाग्दो रहेछ। बनाउन भनौँ न त अब, बनाउन भनौँ होइन, के गर्ने त? छोप्नु त।
आधा घन्टाभन्दा धेरै बेसी लाग्दैन होइन?
यता देखाउनु, म भन्छु। खानामा के के बन्छ? खानामा
Hello guys, welcome back to my channel.
भन्नु।
के छ? ठिक छ। भोकले कस्तो कस्तो भइरहेछ?
म ए कहाँ आउने त्यही हो।
हुँ?
खाना सादा खाने हो कि सुकुटी बन्छ अरे, अनि बँदेलको पनि बन्छ भन्दैछ।
सुँगुरको।
बँदेलकै।
सुँगुरको त नि।
बँदेलको।
सुँगुर खाइदिनु।
यो मार न भयो के धेरै ब्लकिङ न।
दुईजनाको बाजी चलिरह। मसँगै जसले जित्छ त्यो मसँग फेरि। सोलेको पालि आयो, सोले। लभली। दुईटा घमासान युद्ध भयो यहाँ क्यारम बोर्डमा। सलोनजीले पिलाको पिलाइ गर्नु भएको छ। अहिले हामी खानाको वेटिङमा छौँ। देख्न सक्नुहुन्छ, सुर्खेत हो यो, सुर्खेत। सुर्खेत के हो यार? सुर्खेत कुन ठाउँ अरे सलन यो? सुर्खेत कुन ठाउँ अरे? ल, देवेनजीको पनि आगो सट आइसकेको छ। लभली। लभली हान्नु भएको छ। लास्ट। भ्याइयो, भ्याइयो, ल। लास्ट सट हान्दैछ। ल, भ्याइयो। विनर, ल। Winner, winner, chicken dinner.
Here is the David. मुजीहरू हान्ने होइन? के हो र, मैले मसित खेल्दा त खुब हान्छिस् त। राख्दिनँ।
एकछिन जमाउनु परेन। लास्ट भाइ तेरो चान्स अब।
यहीँ पछाडिदेखि पो हान्नु।
मजाले गर्नु। लास्ट चान्स भाइ। देखाइन। अब हार्यो के 99%। हानिदिउँ।
बुलाकी यहाँ छु त। अलि यहाँ छु मान्न।
खै देखा न।
विनर।
शर्त मान्नै पर्यो। छिटो छिटो ल। यहाँ आइज न। अँ, के खाना खाम्ला ल। होइन के बनाउँछु, यहाँ आइज। दुईजना हारिस नि। ल खै यहाँ सलमान। जैन सर भन्।
ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
फाइनली धेरै वेट पछि बल्ल हाम्रो खाना पनि बनिसक्यो। खानामा चाहिँ भात, पापड, सलाद, यो चाहिँ
बदेल।
ल बदेल। हान्दैन त फर्स्ट बाइट। पापडलाई एउटा बदेल। कस्तो छ?
दामी हो।
दामी। ल, मामाले पनि सुरु गर्यो, पुग्यो अब, किनकि सबै भोक आएको छ नि त। अब सबै खान सुरु गरिसकेको छ। अब म पनि खान्छु, खाएपछि भेटौँ है त गाइस। ल, फाइनली खानासाना खाइयो।
मस्त राम्रो खाना खान दिनुभयो यहाँ घरकै जस्तो।
हाल्यो यहाँ।
हजुर हालिदिएँ, अँ हालिदिएँ क्या, सबै सामानहरू प्याक भइसक्यो। अब चाहिँ खाना खाएर अब फेरि अब हाम्रो डेस्टिनेसनतर्फ लाग्दैछौँ। अब चाहिँ हामीले खाएको होटल चाहिँ यो हो, निगालचुली होटल।
हामीले खाएको होइन कि हामीले खाना खाएको होटल।
राम्रो राम्रो घरको जस्तै बनाइदिनुहुन्छ। कोही पनि आउनुहुन्छ भने यहाँ खान सक्नुहुन्छ। रिकमेन्डेड गर्छु म यहाँ यो होटलमा खानको लागि, घरको जस्तै नै मिल्छ। र अब चाहिँ डिस्काउन्ट त दिइसकेँ नि, अँ दिइसकेँ।
डिस्काउन्ट पाउँछस् कि जाँदा उतै गर भन्छ। कति?
ल अब चाहिँ जानुपर्छ है त गाइज।
ल हामी चाहिँ यो निगालचुली होटलबाट निस्केर गुब्रोकोट सुर्खेत हो यो ठाउँको नाम। ल ल
के?
यो पाइलट मामाश्री गइसके। यो हो राप्तीको पुल। यता साइडको भ्यू छ यस्तो। हाम्रो पाङ्गे सर आउँदैछन् पछाडि। पुल कटियो। यो हो अगाडिको डेस्टिनेसन, जर्नी टु जाजरकोट।
गाइज यो चाहिँ खालाङ्गा आउनभन्दा अलि अगाडिको भ्यू हो, तर दामी छ है। यो हो नि त स्वर्ग भनेको। यो नदीलाई चाहिँ, यो नदी चाहिँ भेरी नदी हो। अहिले चाहिँ हामी यो भेरी नदीको छेउछेउ यो रोडमा हुँदै हुँदै गएको छौँ। अहिले एकछिन होल्ड गरेको छौँ। हावा नि अति नै चलेको छ, दामी के। यहाँ आएपछि अनि यो हावा फ्रेस एयर लिएको त यस्तो बवाल लाग्यो नि, माइन्ड फ्रेस भइसकेको छ अहिले पनि। बवाल छ गाइज। यो है भेरी नदी। यो चाहिँ केटाहरू पनि हावा त अति नै बवाल चलेछ, फ्रेस एयर छ है। कस्तो भइरहेछ त?
दामी।
दामी।
जोमसोमको याद दिलाइदियो यार।
सलोन
बुल्लु भइरहेछ, बुल्लु।
बोल्लो तेरो त फर्स्ट टाइम हो नि यति लङ ट्रिप?
अँ, first time.
होइन, यो गह पहिले ट्रेकिङ।
होइन, त्यो त रानीमहल त हुन्न नि त केटा यार। यो चाहिँ तेरो फर्स्ट टाइम, अनि यो हाम्रो भाइको नि फर्स्ट टाइम हो। मामाको कुन टाइम हो यो? सेकेन्ड होला। ल यति लामो यसको र मेरो त सधैँभरि छ, जहिले एनी टाइम एनी टाइम है। हामी चाहिँ जे होस् मजा आएको छ।
पुल कट्न पर्दो रहेछ, पुल कट्न पर्दो रहेछ।
We are enjoying with this fresh air, guys.
माथिबाट।
Do you enjoy?
Yeah, of course, I'm enjoying too much.
Much. अझै रमाइलो गर्नु त बाँकी नै छ। यो त के होइन, अझै यो त यसको त बाप छ बाप।
राप्ती खोलाको साथ साथमा हावा चल्दैछ।
हावा चाहिँ बवाल लागेछ क्या है।
अँ, हावा त बब्बाल।
पानी लिएको होइन, हाल्न पर्छ।
मैले कहाँदेखि लिएको पनि देवेनलाई भन भनेको।
कसले याद गरिदियो?
हल्का।
गाइस, अगाडि पनि ध्यान दिने, फेरि सिधै गइन्छ नि, फेरि घुमाउनै बिच लाग्यो। हेर त सिन। ओ my God. अब एउटा यहाँ उस किन्न पर्यो बाबु, एउटा जग्गा यहीँ किन्न पर्छ क्या यार। देखाउ त अलि माथि।
मजाक है क्या?
एउटा रिल्स बनाइ।
रिल्स।
फाइनली गाइज, जाजरकोट पनि आइसक्यौँ। यो जाजरकोटमा अहिले आएर हामी यो आरआर होटलमा आज यहीँ बस्ने भइयो आज चाहिँ। हेलो गाइज, अहिले फाइनली हामी चाहिँ जाजरकोट आइपुग्यौँ। अहिले चाहिँ हामी होटल पनि आएर यहीँ यसो बसिरहेको छौँ है। अहिले चाहिँ आज चाहिँ थोरै टाइम लेट भयो, किनकि हाम्रो आज बाटोमा अलि समस्या भयो नि त। अब म्यापले गर्दा अब अलि पहिल्यै आउनुपर्ने हो खासमा चाहिँ हामी। अब म्यापले अब समटाइम रङ हुन्छ म्यापदेखि पनि होइन, त्यही भएर अब थोडा लेट भयो, तर पुग्न चाहिँ हामी डेस्टिनेसनमा आइसक्यौँ। लगभग हामी कति 8 बजे आइपुगेको थियौँ है हामी यहाँ जाजरकोट चाहिँ। ठिकै हो यतिको टाइम त होइन। आज लगभग कति घन्टाको राइड भयो? लगभग भयो नि 12 घन्टा त। 12 घन्टाको राइड भयो। 12 घन्टाको राइडमा चाहिँ एकदमै थाक्यो है।
देवेन भ्लग भनेको त देवेन भ्लग।
आफ्टर लङ टाइम यस्तो राइड पनि भयो, मजा पनि आयो, तर अलिअलि गाह्रो पनि भयो, थाकेको पनि छ।
देवेन भ्लग।
अब अहिले बाँकी चाहिँ अब अर्को भ्लगमा हेर्दै गर्नु होला।
देवेन भ्लग।
अब झन् अब दामी दामी अब आजदेखि चाहिँ अब रेगुलर एक हप्तासम्म चाहिँ डेली भ्लग आउँछ है मेरो गाइजहरू। हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। 100 सब्सक्राइब पुगेको छैन, त्यसलाई पुरा गरिदिनु होला। I am very happy है। त्यति भएपछि मलाई केही चाहिन्न। भोलि त झन् स्पेसल्ली अहिले एडभेन्चर भ्लग अब आउँदैछ। अनि मैले भन्दै थिएँ नि हजुरहरूलाई सरप्राइज भनेर, त्यो पनि कमेन्ट डाउन गरिदिनु होला। म कुन ठाउँ जाँदैछु कमेन्टमा बताइदिनु। हजुरहरूले मिलाउन सक्नुहुन्छ कि नै, मलाई कतिको चिन्नुपर्छ, मेरो प्लानिङ के छ है त गाइज। ल अहिलेको लागि बाई, गुड नाइट।